हिमालयन ब्याङ्क लिमिटेडले करिब 9 लाख भन्दा बढी लगानीकर्ताहरूले सेयर पाउन सफल हुने गरी एकदमै ठुलो ऐतिहासिक सङ्ख्यामा एफपिओ निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ। यो सँगै सेयर पाउने लगानीकर्ताहरू भने खुसी हुनुहुन्छ र कम्पनीको एफपिओ कहिलेसम्म कारोबारमा आउँछ, ओपनिङ प्राइस कति पाउँछ भन्ने जस्ता जिज्ञासाहरू गर्नुभएको छ। यस्तै बेलामा लगानीकर्ताहरूको बिचमा एकदमै चर्चामा रहेको स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको पनि वैदेशिक तर्फको आइपिओ बाँडफाँड गर्ने मिति सार्वजनिक भएको छ। यो कम्पनीले अब सर्वसाधारण लगानीकर्ताहरूमा पनि आइपिओ निष्कासन गर्नेछ। यसर्थ हामीले आजको यो भिडियोमा रहेर स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ कहिले बाँडफाँड हुँदैछ, कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ, यो कम्पनीमा सेयर पाउने सम्भावना कति रहला त, यस्तै हिमालयन ब्याङ्क लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गरेको एफपिओ अब कहिलेसम्म कारोबारमा आउँछ, ओपनिङ प्राइस कति पाउला, हामीले यो कम्पनीको एफपिओ सेयर कसरी बेच्ने त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो यो नयाँ च्यानल एनआर अफिसियल 2.0लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम त कुरा गरौँ स्वस्तिक लघुवित्तको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई असार 27 गतेदेखि साउन 9 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो। कम्पनीले कुल 23,10,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 23,100 किता आइपिओ निष्कासन गरेको थियो। यसरी निष्कासन गरेको आइपिओमा आवेदन दिने अन्तिम दिनसम्ममा कुल 77,167 जना लगानीकर्ताहरूले 11,29,72,000 रुपियाँ बराबरको 11,29,720 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन यो कम्पनीले निष्कासन गरेको 23,100 किता सेयरभन्दा करिब 48.91 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा एकदमै धेरै आवेदन परिसकेको हुँदा यो कम्पनीको आइपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा कम्पनीमा भाग्यमानी 2,310 जना लगानीकर्ताहरूले मात्र सेयर पाउन सफल हुनुहुनेछ भने 67,000 भन्दा बढी लगानीकर्ताहरूको हात रित्तो हुनेछ। यसरी यो कम्पनीले निष्कासन गरेको आइपिओ भने अब भोलि साउन 16 गते शुक्रबार बिहान 10 बजे पहिलो चरणको आइपिओ बाँडफाँड गर्ने भनिएको छ। भोलि यो कम्पनीको आइपिओ बाँडफाँड भए पश्चात कम्पनीले अब अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले पहिलो चरणमा 23,100 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अब बाँकी रहेको सेयरमा 0.5% हुन आउने करिब 1,155 किता सेयर कम्पनीका कर्मचारीहरूलाई निष्कासन गरेको छ र म्युचुअल फन्डलाई 5% हुन आउने 11,550 किता सेयर छुट्याइसकेको छ भने अब अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा सबैलाई निष्कासन गरी बाँकी रहेको 1,95,195 किता आइपिओ निष्कासन गर्नेछ। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा साउन महिनाको 20 गतेदेखि 25 गतेको भित्रमा आइपिओ निष्कासन गर्नेछ। भोलि मात्र कम्पनीको पहिलो चरणको आइपिओ बाँडफाँड सम्पन्न भइसक्यो भने यो कम्पनीले अन्तिम चरणको आइपिओ निष्कासन गर्नको लागि अब आउने अर्को हप्ताभित्रमा नै मिति सार्वजनिक गर्नेछ र आइपिओ निष्कासन गर्नेछ। यो सँगै कम्पनीले करिब 19,519 जना भाग्यमानी लगानीकर्ताहरू सर्वसाधारणले सेयर पाउन सक्ने गरी आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीमा सेयर पाउने चान्स भने एकदमै कम रहेको छ, तर पनि कम्पनी लघुवित्त सेक्टरको कम्पनी प्लस कम्पनीको वित्तीय अवस्था पनि राम्रै रहेको हुँदा तपाईँहरूले यो कम्पनीको आइपिओ मजाले भर्नुहोला। पर्ने सम्भावना कम भए तापनि पर्यो भने तपाईँहरूले प्रफिट जेनेरेट गर्ने सम्भावना एकदमै धेरै हुनेछ। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले आइपिओ निष्कासन गरिरहँदा कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रतिशत आम्दानी भने -3 रुपियाँ 98 पैसा रहेको छ, यानि थोरै भने नेगेटिभ पक्ष रहेको छ र कम्पनीको प्रतिशत नेटवर्थ भने 171 रुपियाँ 78 पैसा रहेको छ, जुन एकदमै आउटस्ट्यान्डिङ नै रहेको छ। यसरी अब यो कम्पनीले पहिलो कारोबार गर्दा कम्पनीको प्रतिशत नेटवर्थ 171 रुपियाँ 78 पैसादेखि यसैको 3 गुणाले हुन आउने 515 रुपियाँ 34 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ र पहिलो कारोबार गर्दा ओपनिङ प्राइस पनि मिनिमम 171 रुपियाँ र म्याक्सिमम 515 रुपियाँको पाउनेछ र सम्भवतः कम्पनीले 515 रुपियाँकै ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ, जुन हाम्रो लागि भने एकदमै फाइदाको विषय रहनेछ। यसरी यो कम्पनीमा भने तपाईँहरू सबैजनाले आवेदन दिँदा हुन्छ। यदि तपाईँहरूले यो कम्पनीको सेयर पाउन सफल भइहाल्नुभयो भने तपाईँहरूले एक वर्षसम्ममा अरू कुनै कम्पनीको आइपिओ नपाए पनि कुनै टेन्सन हुने छैन। यो त भयो स्वस्तिक।
लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। अब भने कुरा गर्नेछौँ हिमालयन ब्याङ्क लिमिटेडको एफपिओ लिस्टिङ सम्बन्धी, कारोबार सम्बन्धी, कम्पनीको नाफा नोक्सान सम्बन्धी सम्पूर्ण जानकारी। हिमालयन ब्याङ्क लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरू सबैले आवेदन दिन सक्ने व्यवस्था गर्दै असार 32 गतेदेखि साउन 4 गतेसम्म भर्न सकिने गरी करिब 100 रुपियाँ अङ्कित मूल्यमा 57 रुपियाँ प्रिमियम थप गरी 157 रुपियाँ प्रति किताको दरले एफपिओ निष्कासन गरेको थियो, जसमा लगानीकर्ताहरूले 1574 रुपियाँ लगानी गरेर मात्र 10 किता सेयर पाउन सफल हुनुभएको छ। कम्पनीले 92,50,469 किता एफपिओ निष्कासन गरेको थियो, जसअनुसार यसमा करिब 9,25,046 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउन सफल हुनुभयो भने 10 किता सेयर पाउने लगानीकर्ताहरू बीचबाट 9 जना एकदमै भाग्यमानी लगानीकर्ताहरू जसले 20 र 20 किताभन्दा बढीको लागि आवेदन दिनुभयो, उहाँहरूले एक किता थप गरेर 11 किता सेयर पाउन सफल हुनुभयो। यसरी निकै धेरै लगानीकर्ताहरूले सेयर पाउन सफल भएको यो कम्पनीको एफपिओ भने लगानीकर्ताहरूको रोजाइमै परेको छ। यो कम्पनीको मार्केट प्राइस हेर्ने भने हामीले प्रफिटको आश भने त्यति धेरै गर्न सकिँदैन, तर पनि यो कम्पनीमा लगानीकर्ताहरू धेरैले सेयर पाउन सफल भएको पछिल्लो समय साना साना कम्पनीको आइपिओ एफपिओ आउँदा सेयर नपाएका लगानीकर्ताहरूको लागि भने खुसीको केही थोरै भए पनि माहौल बनेको छ। यस्तै अब यो कम्पनीको सेयर कारोबारमा कहिले आउँछ, कसरी बेच्ने, एफपिओलाई किनबेच गर्ने तरिका के हो, यस्ता खालका जिज्ञासाहरू नर्मल भर्खर आउनुभएका नयाँ साथीहरूमा रहेको छ। यदि तपाईँहरूले पहिलेदेखि एफपिओ भर्दै आउनुभएको छ, किनबेच गर्नुभएको छ भने तपाईँहरू सबैजनालाई थाहा छ होला कसरी बेच्ने भन्ने बारेमा, तर भर्नु भएको छैन, तपाईँहरूलाई नौलो लागिरहेको छ र सेयर पाउनु भएको छ भने नआत्तिनु होला। तपाईँहरू सबैजनाले यो कम्पनीको सेयरलाई आइपिओ जसरी बेच्नुहुन्थ्यो त्यसरी नै बेच्न पाउनुहुनेछ। फरक यति मात्र हुन्छ, आइपिओ लिस्टिङ हुँदा कम्पनीको प्रति सेयर नेटवर्कको आधारमा त्यसैको 3 गुणासम्मको ओपनिङ रेन्ज पाएर त्यही ओपनिङ रेन्जको बिचबाटै ओपनिङ प्राइस पाई कारोबारमा आउँछ भने एफपिओले भने ओपनिङ प्राइस पाउने तरिका फरक हुन्छ। एफपिओको भने एफपिओ मार्फत सेयर आइसके पछाडि त्यो लिस्टिङ हुनुभन्दा अगाडिको कम्पनीको अन्तिम पटकको मार्केट क्यापिटलाइजेसनलाई पहिलेको सेयर कारोबार भइरहेको जम्मा सङ्ख्या प्लस एफपिओ मार्फत निष्कासन भएको सेयर सङ्ख्यालाई जोडेर डिभाइड गरिन्छ। यसरी डिभाइड गर्दा आउने सेयर प्राइस नै कम्पनीको ओपनिङ प्राइस हुन्छ एफपिओमा आएको सेयरको। नर्मल्ली अहिलेको समयमा मार्केटमा कारोबार भइरहेको सेयर प्राइस भन्दा एफपिओ लिस्टिङ भइसके पछाडिको प्राइस भने घट्ने गर्दछ, किनभने सेयर सङ्ख्या बढ्छ, जसले गर्दा सेयर प्राइस भने घट्छ। जस्तो कि अहिलेको समयमा हिमालयन ब्याङ्क लिमिटेडको अन्तिम कारोबार करिब 235 रुपियाँमा भइरहेको छ। अब यो कम्पनीको अहिलेको समयमा मार्केटमा कारोबार भइरहेको 5,84,94,519 किता सेयर प्लस अहिले एफपिओ मार्फत आएको 92 लाख किता सेयरलाई जोडिनेछ। यसरी जोडिसके पछाडि कम्पनीको पहिलेको मार्केट क्यापिटलाइजेसन जति छ त्यसले डिभाइड गर्दा यो कम्पनीको प्राइस जति हुन आउँछ एभरेजमा त्यही प्राइस देख्ने कम्पनीको सेयर कारोबारमा आउनेछ। नर्मल्ली यो कम्पनीको मार्केट प्राइस 235 रुपियाँ रहेको छ भने एफपिओ लिस्टिङ पश्चात कम्पनीको मार्केट प्राइस भने 200 को आसपास या 200 भन्दा तल नै आउनेछ। यसरी आफूले गरेको लगानी 157 रुपियाँमा मार्केट प्राइस जति हुन्छ, अर्थात् हामीले जतिमा बेच्न सक्छौँ त्यो प्राइसदेखि हामीले घटायौँ भने जति प्राइस ग्याप हुन्छ, जति प्राइस डिफ्रेन्स हुन्छ त्यो प्राइस नै हामीले कमाउने प्रफिट हुनसक्छ। जस्तो कि हामीले 200 रुपियाँमा कम्पनीको सेयर बेच्न सक्यौँ र हामीले 157 रुपियाँ लगानी गरेका छौँ भने हामीले 43 रुपियाँ पर किताको नाफा कमाउनेछौँ। जस्तो कि 10 किता सेयर पाएका लगानीकर्ताहरूले करिब 430 रुपियाँ मात्र नाफा कमाउन सक्नुहुन्छ यदि 200मा बेच्न सफल भएको खण्डमा। यो कम्पनीको एफपिओ सेयर कारोबारमा आउनको लागि भने एफपिओ बाँडफाट भएको मितिले 15 देखि 30 दिनको समय लाग्ने गर्दछ। यानि यो कम्पनीको सेयर अब कारोबार गर्नको लागि भने हामीले भदौ महिना वेट गर्नुपर्ने हुन्छ। भदौको तेस्रो हप्तासम्ममा यो कम्पनीको सेयर कारोबारमा आउनेछ अनि मात्र हामीले बेचेर प्रफिट जेनेरेट गर्न सक्नेछौँ। यसरी एकदमै धेरै लगानीकर्ताहरूले पाउन सफल भएको हिमालयन ब्याङ्क लिमिटेडको एफपिओ पनि अब चाँडै कारोबारमा आउनेछ। यो कम्पनीको सेयर कारोबारमा आइसके पछाडि के कस्तो प्रक्रिया अपनाउने, हामीले कहिले बेच्ने, के गर्ने, यी सम्पूर्ण जानकारी पाउनको लागि भिडियोको डिस्क्रिप्सन बक्समा टेलिग्राम च्यानलको लिङ्क र वाट्सएप ग्रुपको लिङ्क रहेको छ। तपाईँहरूलाई जुन सहज लाग्छ त्यसमा हामीसँग जोडिनुहोला। साथै यस्तै खालका आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0लाई सबैजनाले सब्सक्राइब गर्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भने भेट हुनेछ अर्को नयाँ भिडियोमा।